ल हेलो हेलो गरिदेऊ। क्यामेरामा आउन लजाउँछ ऊ फेरि। ल अहिले चाहिँ हामी यो पोखराको रत्नचोकमा भेट भएका छौँ लामो समयको अन्तराल पश्चात हैन। नमस्ते एभ्रिवान, यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ भिडियोमा हार्दिक स्वागत छ। यहाँहरूले थाहा पाइसक्नु भएको छ कि आजको हाम्रो ब्लग कसरी सुरुवात भएको छ भन्ने कुरा है। यसरी अब यो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 किम्चेबाट हाम्रो आजको ब्लग सुरुवात भएको छ र आज चाहिँ हामी लाग्दैछौँ आफ्नो जन्मभूमितर्फ है त। र यता हुनुहुन्छ हाम्रो देवी सर। Hello sir. ल है, अब हाम्रो यात्रा मिल्छ मिल्दैन म बस्छु है। ल ठिकै छ, ल ठिकै छ, यति भएपछि हुन्छ। ल हुन्छ। ल यसरी हाम्रो यात्रा सुरुवात हुन्छ है साथीहरू। यो हो किम्चे बजार है, किम्चे बजार। बाइकको टायरले असाध्यै नै हामीलाई दुःख दियो है। मलाई लागिराखेको थियो कि यो किम्चे वरिपरितिर चाहिँ यो पम्पहरू पाउँदिनँ होला र मैले यो यत्तिकै तलसम्म है सिवैसम्म छैसिरेसम्म पुग्नुपर्छ होला भन्ने मलाई लागिराखेको थियो। झन्डले चाहिँ यो किम्चेमा यो पम्प रहेछ र यसबाट मैले हावा भरेँ र यसरी हाम्रो यात्रा सुरुवात भएको छ। र अनि म उता पोखरा जान्छु अनि बहिनी पनि पोखरा छे, ऊ र म दुईजना भएर हामी घरतर्फ लाग्छौँ है। यो कुरा पनि व्यक्त गर्न चाहेँ। र यताको बाटो चाहिँ यहाँले देख्न सक्नुहुन्छ, यस प्रकार रहेको छ है।
कसरी अगाडि आयो भनेको?
Bye bye.
म त ठिकै छ, डाँडाबाट तल झरेँ होइन, पछि पछि एउटा उता आएको थियो कि स्कर्पियो चाहिँ रहेछ।
ए भनेपछि म पुरा पम्प खेलिरहँदाखेरि कटेछ। अहिले हामी यो नयाँ पुलको बसाइ पश्चात जान खोज्दैछौँ। भर्खर मात्रै हामीले केही हाम्रो खाजा नास्ता गऱ्यौँ। अब त्यस पश्चातको यात्रा अब हामी तयको लागि तयारी गरिसकेका छौँ है। देख्न सक्नुहुन्छ यो छ नयाँ पुलको उकालो होइन।
र अहिले बाइकको टायर पनि देख्न सक्नुहुन्छ, च्याट्ट चुट्ट परेको छ है।
यसलाई अहिले हल्का मोबिल हालिदिउँला सर है, भएको जस्तो देख्छ।
ल फेरि हाम्रो यात्रा हुन्छ है। अघि चाहिँ एकदमै अनौठो भयो साथीहरू, यो माइक्रोफोनको चाहिँ यो ब्याट्री सकिएर अफ भइसकेको रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि अघि चाहिँ यो धेरै सुटहरू 2-4 मिनटको भिडियोहरूमा चाहिँ कुनै साउन्ड नै आइराखेको छैन। किन साउन्ड आएन भनेर यसो अनुसन्धान यसो चाहिँ अवलोकन गरेको त के देख्यो भन्दाखेरि त्यो जो चार्ज सकिएर चाहिँ अफ भइसकेको रहेछ। र त्यो भएको कारणले मैले अर्को चाहिँ मैले माइक्रोफोन यहाँ राखेको छु, देख्न सक्नुहुन्छ है। टोपी नै उडाउला है, टोपी। अहिले हामी यो घट्टे खोलाको अत्यन्त नजिक आइसकेका छौँ है। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले, यहाँ चाहिँ एकदमै बस जिपहरूको लर्को देख्न सक्नुहुन्छ है। घट्टे खोलाको नजिकै आइसकेका छौँ। ल अब भने सुरुवात हुन्छ घट्टे खोला है। यही हो घट्टे खोला, देख्न सक्नुहुन्छ। र अब भने एकदमै स्पेसल है, एकदमै स्पेसल बाटोको सुरुवात हुन्छ हैन। दामी छ बाटो, कुनै एउटा विकसित मुलुकको बाटोभन्दा कम छैन। यो हो हेर्नाको बाटो।
ल अहिले हामी यो पोखराको के भन्छ सर ठ्याक्कै यो ठाउँलाई, मिलन टोल अमरसिंह चोकभन्दा अलिकति मुनि आइपुगेका छौँ। र अहिले म र सर यहीँबाट छुट्टिन्छौँ। म जान्छु पहिला रत्न चोक अनि उता लेक साइडमा बहिनीलाई लिनको लागि है त। ल ल बाई बाई सर।
ल
अहिले चाहिँ हामी यो पोखराको रत्नचोकमा भेट भएका छौँ।
रेलवे
लामो समयको अन्तराल पश्चात होइन, ए महोत्सवमा भेट भयो है माघको, त्यसपछि आज भेट भएका छौँ।
महोत्सवमा
एकदम खुसी लाग्यो। कस्तो लाग्यो?
एकदम तपाईँलाई तारा सरलाई भेटेपछि त्यसै खुसी हुन्छ नि।
के छ तपाईँको अरू खबर?
बिन्दास।
हो र एकदम समयले पनि नेटो काटिसकेको छ, हामी अब छुट्नुपर्ने हुन्छ है त।
एकदम राम्रोसँग जानुहोस् बाटोमा, एकदम सावधानी सहित, एकदम शुभ यात्रा।
हस्, धन्यवाद। हुन्छ, हस् हस् हस्, धन्यवाद है त।
पछि फेरि भेटौँ।
ल ओहो हो, बहिनीको ड्रेसअप यहाँ देख्न सक्नुहुन्छ।
मास्क लाउनै सके
बाप्रे बाप्रे, अहिले धुलै धुलो हुन सक्यो त्यो कोट,
भरे जान्छ यो त।
त्यो यस्तो धुलो बाटो जानु छ। फाइनली अहिले म यहाँ बहिनीको रुममा आइसकेको छु र अब हाम्रो यात्रा सुरुवात हुन्छ पुनः है। बहिनी र मेरो एकसाथ यात्रा हुन्छ अब है, हामी जान्छौँ अब। खै त्यति हो सामानहरू, ऊ त्यो बोतलभित्र राखे जुना लिएर आउन।
सक्यो के दाइ?
ल हेलो हेलो गरिदेऊ। क्यामेरामा आउन लजाउँछ ऊ फेरि, हेलो पनि गरेन मलाई है। अब हामी लाग्छौँ है त।